साथीभाइहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म नि एकदम ठिकठाकै छु। अहिले चाहिँ अब यसो गाउँतिर पनि जाऊँ भनेर अब निस्किन लागिरह। अब कस्तो हुन्छ हेरौँ आजको दिन। अब सबैजनाको दिन राम्रै जाओस् भन्दै आजको भ्लग स्टार्ट गर्दैछु होइन। अब बाहिर निस्कौँ, अहिले चाहिँ घरमै छु। अहिले बाहिर निस्केर भिडियो बनाउँछु है त ल। अब यार बाइक राख्न लिन पनि 10-20 मिनट हिँडेर जानुपर्छ। अहिले सिधा पाइला माथि जान लागिरहेको हो, बर्गर हाउस अगाडि। म बस्ने चाहिँ तल बस्छु, तर ठाउँ नै छैन। हिँड्दै हिँड्दै अब यहाँबाट माथितिर लगभग अब 5 मिनटमा पुगिन्छ। हेलमेट यहाँ छ, यो बोक्यो, हिँड्यो मस्त। अब अहिले बाइक निकालेपछि भिडियो बनाउँछु म। ल केटा, म चाहिँ बाइक राख्ने ठाउँमा आइसकेँ। बाइक निकाल्न लागेर बाइक चाहिँ यहीँ छ मस्तले। अब बाइक निकालौँ मरौँ, अनि कि भक्तपुर कि नगरकोटतिर गएर भिडियो बनाउँछु। अब चाहिँ खासै हेलमेटमा यो उता छ होइन, तर हल्का हल्लिन्छ कि, यो हल्लिन्छ पनि, मोबाइल नै हल्लिन्छ, अनि बोले पनि त्यस्तो खासै सुन्दैन कि राम्रोसँग। त्यही भएर कि भक्तपुर कि नगरकोटतिर गएर भिडियो बनाउँछु अब चाहिँ। अनि अब त्यहाँबाट त अब घर नजिकै हो, भिडियो बनाइहाल्छु नि त्यहाँबाट त। ल केटा हो, बाइकबाट आवाज आइदिएर यार, के आयो आयो आवाज आइदिएर कि यहाँ भित्रतिरबाट के आवाज आयो कि थाहा छैन यार। एउटा यो आइरह होइन, ग्लोभ्सले छोएको होइन, कतिको तातो छ भनेर यहाँ छोएको, म चाहिँ ग्लोभ्स नै पग्लिदिएर लामो ग्लोभ्स नै पग्लियो मुजी, साइको भयो यार। बाइक चाहिँ यहाँ छ, बाइक चाहिँ यहाँ छ। मुजी कस्तो के साउन्ड आयो, मुजी पिकअप नदिए पिकअप नदिए यस्तो भइरह। दिन त दिइरहेछ तर आफूलाई कस्तो फिल नै भइरहेन क्या मुजी। 105 110 हानेर आउँदा चाहिँ कस्तो फिल नभएको मुजी, कुदेकै फिल भएको छैन भने के भयो भयो लामो। बाइक चाहिँ यहाँ छ होइन, मस्तसँगले हिट भयो भनौँ भने मुजी फ्यान पनि चलेको छैन होइन, के भयो भयो कि कस्तो ल्याङ मुजी। भर्खर मुजी चेनमा मोबिल हालेर आएको, मोबिल हालेर आएको आउनु त मा टायरभरि मोबिल फालेछ। बाइक यो भयो मस्तले, तर के हान्यो हान्यो कि मुजी हानेकै थाहा पाएन कि ला। ल केटा हो, अहिले भेटौँ ल। ल केटा हो, अब चाहिँ बाइकलाई मस्त एकछिन सेलाउन दियो होइन, पुरा हिट भइरहेको छ मुजी, धुवाँ फालिरहेको रहेछ त्यो मुनिबाट होइन, ऊ त्यो देखिरहेछ नि, त्यसबाट कस्तो धुवाँ फालिरहेको रहेछ होइन, पुरा हिट भएछ। मुजी फ्यान पनि चलेन कि, फ्यान नै नचलेर रन्को बोकेर हो। एकछिन अब सेलाउन छोडिदिएँ हल्का। म माथि बसेको थिएँ, अघि माथि घाममा बसेको थिएँ होइन, अहिले चाहिँ तल यहाँ शीतल लिएर आएर छोडेँ। अब एकछिन बस्छु। अब यहाँ हल्का जङ्गल जङ्गल टाइपकै छ, हल्का गाउँ टाइपकै। अब हल्का एकछिन यहाँ सेलाउन छोडिदिन्छु बाइक चाहिँ, सेलाउँछ ओर्छ, अनि सेलाएपछि अनि जान्छु। अब माथि उकालो जानु पर्छ कि फेरि पिच रोड उकालो जाँदाखेरि झन् हिट भइदिन्छ नि त। बरु एकछिन बसेर जान्छु होइन, टाइम पनि धेरै भएको छैन, बिस्तारै पुग्यो भइगयो घर जाँदा नि, त्यही भएर एकछिन बस्छु। अब एकछिन बसौँ न। के ठाउँ भन्छ कुनै यसलाई मलाई थाहा छैन। भक्तपुरबाट अलि माथि यता यो नगरकोट जाने साइडको यो नयाँ बाटो के भन्छ नि, यता टावर निस्कने त्यो साइडको हो बाटो चाहिँ, के भन्छ बागेश्वरी साइड भन्छ कि के भन्छ साँच्ची त्यो मलाई थाहा भएन। टक्क यहाँ खोला साइड छ, सानो खोल्सो रहेछ। अब एकछिन बसौँ मस्त, एकछिन बसेपछि अनि मात्र जाउँला। अहिले फेरि हिट भएर ल्याम बाइक नै बस्थ्यो भनेदेखि त झ्याउ हुन्छ नि त, बरु त्यही भएर एकछिन बसेर गएको राम्रो। अब अहिले गर्छु म ल। खतरा भ्यू रहेछ केटा हो यो। बाइक भइहाल्यो। यो चाहिँ नगरकोटको भ्यू हो केटा हो। बल्ल घर आइपुग्यो केटा। अन्त यस्तो बाटोमा बल्ल तल्ल यार, बाइकको नि हालत खराब भएको मेरो त्यस्तै यार, लोद गाह्रो भएको मुजी आज त, खसी परियो ल मुजी थट बल्ल तल्ल आयो। अब यहाँ यसो पछाडि हेरौँ भन, डर मर्दै झ्याँच्छ यस्तो बिजोग छ। घर त बल्ल आइएको त हो। यो घरमा अलिअलि उ त्यो ज्याम्बिर के के टिपौँ भने त्यो टिप्नलाई यस्तो यहाँ अलिअलि रहेछ। अब अहिले त्यहाँ तल एकचोटि जानुपर्ने काम छ, तल गएर आएर अनि टिप्नुपर्छ केटा। अब बल्ल तल आइयो, जाने कसरी हो थाहा छैन यार केटा हो। जान सकिन्छ सकिँदैन थाहा छैन, मा लोत गाह्रो भएको, लास्टै गाह्रो छ केटा हो। आउन त बल्ल तल्ल आइयो, बाइकको मुजी के के पिल्डिङ पिल्डिङ गर्ने भएकोमा थट यस्तो भएको। ल अहिले भेटौँ ल। केटा हो, घर नै आइसक्यो। अब बिमिरो टिप्नलाई उ गरियो। अब बिमिरो यहाँ अलिअलि छ, टक्क बिमिरो टिपौँ मरौँ होइन। अब के कस्तो हुन्छ, मस्त बिमिरो टिपेर अनि लग्नुपर्छ अहिले। बिमिरोको फेरि यो कस्तो हुन्छ अरे भने यो डाँठ छ नि, डाँठै सहित यहीँबाट काट्नुपर्छ अरे कि, त्यो डाँठ भएन भनेदेखि किन्दैनन् रे भन्दै थियो मलाई घरबाट, त्यहाँ पुरा सिकाएर पठाइरहेको थिएँ। टक्क बिमिरो टिपौँ मस्तसँगले, अनि यसलाई राखेर बाइकमा बाँधेर अनि लिएर जानुपर्छ। अब यहाँ घरतिर यस्तै यस्तो छ मा, यस्तै हाम्रो घर चाहिँ यो प्लास्टर स्लास्टर गरेर छैन, अब झ्याउ छ। र अहिले यो बिमिरो टिपेर अनि भिडियो बनाउँछु म। थेत्केर लास्टै गाह्रो भयो मा, यो हातभरि यस्तो घाउै घाउ भयो। यो हातमा नि कहाँ कहाँ घोच्यो घोच्यो मा, यस्तो झ्याउ भयो। यहाँ अझ यत्रो छ, म चाहिँ यहाँ भर्खर आधी टिप्यो, त्यहाँ भित्रतिर छ। हात म चाहिँ चराइसकेँ, कस्तो लास्ट गाह्रो हुँदो रहेछ टिप्नुलाई। यहाँभरि यो पुरै पासिसक्यो, यी यस्तो भइसक्यो, लास्ट झ्याउ भयो मा, भोक लागिसक्यो। म चाहिँ एकछिन टिपौँ मरौँ अनि उ गर्नुपर्छ। ल केटा, बल्ल बल्ल बाइकमा हाली त सकियो, टक्क हालियो होइन, यसरी हालियो। तर हातको हाल हेर्दाखेरि बिजोग भएको छ हेर है त केटा हो। यो यस्तो यहाँ यस्तो भएको, यो पुरै घोप्या मासु। अनि अर्को हातमा यहाँ यस्तो भएको, यहाँतिर पुरै काट्या होइन, बिजोग भयो केटा हो। लोतै रमाइलो भयो। अब यहाँ यो बाँकी छ, अब हालियो हाल्न त। अब यहाँ भित्रतिर के छ, अब के कसो छ भित्रतिर, खासै पानी परेर मान्छे नबस्ने भएपछि पानी परेर बिजोग हुने के केटा हो, त्यो भएर भित्र खासै राम्रो छैन। अब यहाँबाट एकैछिनमा निस्किनुपर्छ। अहिले फेरि पानी पऱ्यो ओऱ्यो भने झ्याउ हुन्छ, त्यही भएर अब यहाँको काम पनि सकिहाल्यो, यो हालिहाल्यो। अलिअलि भने चाहिँ हातहरू लास्ट दुखिछ, घाउ भयो, त्यो पुरा काँडै काँडाले घोपेर घाउ भयो। अब यहाँको पनि उ गरेर माथि गएर खाजा खाऊँ, हात दुखी नि दुखोस्। अब बाटो अप्ठ्यारो अप्ठ्यारै छ, यस्तो ग्राभेल छ, त्यो भएर अलिक अप्ठ्यारै छ सन्त, तर केही छैन, अब यतिको गर्नै पऱ्यो होइन। अब यो लगेर अब उता उ गर्नुपर्छ, बेच्नुपर्छ। अब यहाँबाट म निस्कन्छु, अब भोक पनि लाग्न थालिसक्यो। अब उता गएर नगरकोट गएर खाजा खानु पर्ला। अब के खाइन्छ, चिया खाम्ला भन्ने सोचेको थिएँ, नगरकोट आएर चिया नि खानु पाइएन। अब त्यही हो, अब रमाइलो भने त यस्तै, अब घर आएर के रमाइलो हुनु र खै, अब यस्तै छ है, खासै उता छैन, अरू त केही पनि छैन। अब हेलमेट यहाँ छ मेरो, टक्क यो भैँसियालाई यहाँ राखिदिउँ, हेलमेटलाई टक्क बाहिर निकालौँ, हेलमेट नि यहीँ बसोस्, हेलमेट यहाँ बसिहाल्यो। अब भेप छ के अरे, भेप यो खस्छ फेरि, यता बसोस्। अब टक्क चाबी साबी हालेर अब निस्किनु पर्ला। अब म नगरकोट गएर भिडियो बनाउँछु अब मजाले। नगरकोट खास खाँदा अब त्यस्तै अब कम्फर्टेबल लाग्यो भने भिडियो बनाउँछु नगरकोटमा गएर। अब।
कम्फर्टेबल लागेन, अब आफ्नो कन्फिडेन्ट नै आएन भनेदेखि म सिधै घर गएर भिडियो बनाउँछु। ल अब यहाँको लागि गाउँको चाहिँ यति नै भयो, म बाँकी उतै गएर बनाउँछु। ल केटा हो, म चाहिँ नगरकोट आइपुगिसकेँ। नगरकोटमा खाजा खान भक्तपुरै गएर खाउँला खाजा, नगरकोटा खाएन। नगरकोट खतरा बनाएर अहिले त्यो चाहिँ नगरकोट जिपलाइन बनाइरहेको छ होइन। त्यहाँ चाहिँ यता मासतिर अब होटेलहरू भइहाल्यो, टावर जाने बाटो यता मासतिर यो नगरकोट भइहाल्यो। म चाहिँ अहिले यसो ब्रेक लिया भनौँ न, यसो हल्का बस्दा गाह्रो गाह्रो भयो जस्तो भयो होइन, त्यही भएर हल्का बस्यो। अब खाजा साजा भक्तपुरै गएर खाउँदा त्यो मुजी ऊ चाहिँ केटी पछाडि राखेको छ भन्दैमा बाइक मलाई त्यसरी रन्काउने काम चाहिँ नगर केटा हो। अब ठाउँ हेरेर मात्र रन्काओ होइन, रन्काउन सबैले रन्काउँछ बाइक, तर ठाउँ हेरेर मात्रैमा त्यो जहाँ पनि रन्काइदिने त्यस्तो हावाधारी नगराओ केटा हो। बाइक कुदाउनु पाइन्छ होइन, कुदाउनु पाइन्छ, म नि कुदाउँछु, त्यो नकुदाओ भने होइन, तर ठाउँ हेरेर म चाहिँ एउटा रन्डीको बानीले गरेर झन्डै म नमरे यार। अघि माथि टावरमा न्युट्रलमा बिस्तारै आइरहेको थियो, मा तलबाट केटी हालेर आइरहेको रहेछ एफजेड, कस्तो आइदियो मा छेउमा, मुला भारी बोकेर हिँडेर आमा थिएँ, आमामा गएर लाग्दियो, मुला हल्का लाग्दियो, त्यो ओभर स्पिडमा गएर मासतिरै गइदियो कि त्यो चाहिँ मेरो चाहिँ आउट अफ कन्ट्रोल भएर गएर छोइदियो कि ठाउँ नै सानो स्पेसमा मा कन्ट्रोलै गर्न नसकेर हत्त छोइदियो। मातै हुन चाहिँ केही भएन, आर्मीहरू त्यहीँ थियो, भन्न त केही नै भनेन, तर मेरो गल्ती त थिएन। भए पनि त्यस्तो केटी हालेको छ भन्दैमा चाहिँ ओभर स्पिड चाहिँ नहिँड केटा हो। त्यहाँ माथि यो नगरकोटको बाटो यो बब्ली छ, अब जहाँ पनि त्यस्तो स्पिड हानिदिने काम नगराओ, गाडीहरू पनि आइरहेको हुन्छ, त्यो भएर हल्का हेरेर मात्र चलाऊ। म पनि छैन त, मसँग नै एनएस छ, चलाउनु त म नि कुदाउँछु होइन, कुदाउनु त म चाहिँ नकुदाउने होइन, म झन् खत्रै कुदाइन्छु कुदाउनु त, भए पनि अब ठाउँ हेरेर कुदायो केटा हो। त्यही हो, अब आफ्नो कारणले अरूलाई हानि नहोस् होइन, आफूले चलाइरहेको बेला अर्कोलाई गएर नलागोस्, अर्को नलडोस् केटा हो। त्यही हो, राम्रोसँग चलाओ। अब अरू त के नै भन्ने र। जुत्तातिर के के छिरो मोजी के के भयो, ढोक्रो पनि प्वाल परेछ। ल केटा हो, अब भक्तपुरतिर गएर भेटौँला खाजा साजा खान। ल ल ल केटा हो, अब आजको लागि भ्लग नै यति। अब अघि भ्लग बनाउँछु अब खाजा खाने ठाउँतिर भन्ने सोचेको थिएँ, मोबाइलको चार्ज पनि सकियो, भिडियो नि बनाइनँ, अब सिधै घर आएँ म। अब घर आएर बसेँ। अब आजको लागि यति नै भयो, अब खासै उ गरिएन, त्यति नै हो। ल भेटौँला अब अर्को भ्लगमा।